देखिको हामी हेर्छौँ भने स्वर्गीय सुभाष घिसिङ अनि विमल गुरुङज्यूलाई पनि यति साह्रो गाली गरेको र विरोध गरेको देखिएन, जति चाहिँ अहिले अनित थापाजीको पालीमा र तपाईँहरूको पालीमा भइरहेको छ। र काहीँ न काहीँ अलिकति भए पनि तपाईँहरूको तर्फबाट सठिक नभइरहेको हो कि भन्ने पनि देखिन्छ नि।
होइन, यो गणतन्त्रको एउटा परिचय हो भनौँ न है। सुभाष घिसिङजीको समयमा कस्तो हुन्थ्यो तपाईँहरूलाई थाहा छ, तपाईँले विमल गुरुङको बेलामा कस्तो हुन्थ्यो तपाईँहरूलाई थाहा छँदैछ। त्यसले गर्दा त्यो वातावरणहरू भनिरहनु परेन। अनि यो एउटा खुला छुट छ जहाँनिर व्यक्तिले विचार राख्न सक्छन्। प्लस फेसबुकमा त्यस्तो मोनिटाइजेसन थिएन त्यति बेला, सुभाष घिसिङजीको पालोमा, विमल गुरुङजीको पालोमा थिएन, अहिले छ। अहिले टिआरपीको निम्ति प्रशासनलाई कसरी हुन्छ गाली गर्यो भने है आफ्नो टिआरपी आउँछ, त्यति मात्र। अनि गणतान्त्रिक रूपले पनि जुन छुट छ, जुन वातावरण छ, त्यो वातावरणकै एउटा भनौँ न उपभोग गरिरहेका छन्, तर त्यसको नकारात्मक उपभोग गरिरहेका छन्। अनि त्यो बाटो देखियो अनि थापा देखियो, त्यस्तो खालको जुन कार्य छ, मलाई लाग्छ त्यसले चाहिँ त्यो आफ्नो नकारात्मक एउटा टिआरपी बढाउने उद्देश्यले मात्र हो। अन्यथा तपाईँले कुनै पनि भिडियो त्यस्तो खालको जुन गाली गरेको हुन्छ, वास्तवमा त्यो फेसबुकमा गाली गरेर मार्क जुकरबर्गले आएर समस्या समाधान गर्दैन नि त। समस्या समाधान तपाईँले जानुपर्ने भनेको अनित थापाजीकोमै हो। अन टेबल तपाईँले डिस्कस गर्नु पऱ्यो। अनि उहाँले भन्दा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जुन आफ्नो विचार राखेर जुन पाराले कार्य गरिरहेको छ, त्यसमा जनताको आस्था बढेको यसले सङ्केत दिन्छ। त्यसमा विभिन्न पार्टीमा कार्यरत अहिले जति पनि सदस्यहरू हुनुहुन्छ, उहाँहरूले आस्था देखाएर नै आज समर्थन दिनुभएको, उहाँहरूको वक्तव्य पनि तपाईँले सुन्नुभयो। यसले एउटा विचार, जुन विचार लिएर हामी कार्य गरिरहेका छौँ, जुन विचारमा हामी स्थापित गर्न चाहिरहेका छौँ, त्यो अझै बढिरहेको छ भन्ने कुरा प्रमाणित गर्छ यसले।
विशेष रूपले सिन्कोनावासीको विषयमा जो भर्खर यहाँनिर है सिन्कोनावासीको हितको निम्ति बोलिरहने आज मुनाल घिसिङजी आज यहाँनिर तपाईँहरूसँग जोडिनु भएको छ होइन। अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले साह्रै अब कमजोर पार्टी हो भनेर चाहिँ, अब लुटे पार्टी हो भनेर, अनि यिनीहरूले सिन्कोना हितको निम्ति केही गर्नु सक्दैन भन्ने कुरा पनि सुरज सुब्बाज्यूले भनिरहनु भएको थियो नि, यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, यसो हुन्छ, जस्तै कुनै पनि कार्य गर्दाखेरि चाहिँ अलग अलग टिमले है विदिन the team demand गर्नेहरू नै छरपष्ट हुनु भएन नि त। यहाँ हामी सिन्कोना एउटा विभागसँग हामी केही कुरा राखिरहेका छौँ भने आज एउटा ग्रुपले यता बात गर्ने, अर्को ग्रुपले अर्को किसिमको टिप्पणी गर्ने, त्योभन्दा बेसी सङ्गठित भएर काम गर्नुपर्छ र सङ्गठित भएर काम गर्दाखेरि नै त्यो डिमान्ड फत्ते हुन्छ भन्ने सन्देश लिएर नै मुनाल घिसिङजी आज आउनुभएको हो नि त। उहाँसँग जसरी हामी एकबद्ध भयौँ, त्यसले गर्दा जुन आवाज थियो त्यो आवाज अझै दरिलो हुन्छ। सुरज सुब्बाजीलाई यदि लाग्छ काहीँ न काहीँ हामीले यो आवाज कमजोर हुँदैछ, त्यस्तो केही छ भने उहाँहरू पनि एक मञ्चमा आएर कुरा गर्दा भयो। किनभने हामी जहाँ डिमान्ड गर्छौँ अपोजिट पक्ष छ, अपोजिट पक्षमा त कुरा राख्नुपर्छ। हामी आपसमै छरपष्ट भएर आपसमै वाद विवाद गऱ्यो भने त यो मुद्दा समाधान हुँदैन नि त। समाधानको दिशा भनेको एक ठाउँमा आउनु पर्यो। उहाँहरू पनि सङ्गठित भएर आज मुनालजी जसरी आउनुभएको छ, पार्टी भलै अर्को अर्को हुनसक्छ नि त उहाँसँग, तर पनि एउटा सङ्गठित भएर एउटा टोली भएर हामी कार्य गर्न सक्छौँ। बाहिर निस्केर विवादास्पद यस्तो बयान गरिरहनु उचित छ जस्तो लाग्दैन। मलाई लाग्छ सुरज सुब्बाजीको पनि जुन भ्यू छ त्यो पोजिटिभ नै हो। काहीँ न काहीँ कार्य गर्ने तरिका चाहिँ अलग हो। हामी एक ठाउँमा आएर मूल जुन समस्या छ सिन्कोनावासीको, सिन्कोनामा कार्यरत कर्मचारीको, त्यसलाई सम्बोधन गरौँ न, पार्टी पार्टीको भेद नराखौँ, समस्यालाई सम्बोधन गर्दा कुरा त्यति हो।
आज जुन पार्टी जतिजना समर्थन गर्नुभयो, कति घर जस्तो समर्थन गरेछ र कुन पार्टीको रहेछ तिनीहरू, त्यो विषय अलिकति जानकारी गर्नु। उहाँहरूको कुन कुन पार्टीको?
आज 52 परिवारको जुन हाम्रो समष्टिको जुन इन्फर्मेसन छ त्यसको हिसाबमा 52 परिवारले यहाँ समर्थन गर्नुभएको। पार्टी यहाँ जोइन गर्नेमा तपाईँले मूलत अघि नाम पनि उल्लेख गरिसक्यौँ हामीले। सिन्कोनावासीको समस्या लिएर जुझारु जुन व्यक्तित्व हुनुहुन्थ्यो मुनाल घिसिङजी, उहाँ आइसक्नु भएको छ। अलिकति हाम्रो बिजेपीबाट पनि कतिपय समर्थकहरू आउनुभएको छ, गोजाउँबाट पनि अलिअलि आउनुभएको छ, अन्यान्य पार्टीबाट पनि अलिअलि आउनुभएको छ। मुख्य रूपले हामीले अघि भनिहाल्यौँ सिन्कोनावासीको समस्यालाई लिएर मुनाल घिसिङजी साथसाथै अन्यान्यहरू जोइन गर्नुभएको छ आज।
अनित थापाज्यूले भनिरहनुहुन्छ पानी पर्दा मलाई गाली गर्छ, घाम लाग्दा मलाई गाली गर्छ भन्छ।
हजुर,
तपाईँहरूले साँच्चै गाली खाने काम गरेर गाली खानुभएको हो कि के कस्तो हो यो भनिदिनुहोस् न।
यो यसो हो कि अब अहिले मैले अघि सम्बोधनको क्रममा पनि भन्दै थिएँ, धेरैजना चाहिँ अहिले पोलिटिकल लिडर भन्दा पनि कन्टेन्ट क्रिएटर भएको छन्। किनभने फेसबुकबाट अलिकति मोनिटाइजेसन गरेर कसरी कमाउँ भन्नेतिर लागेका छन्, कसरी हुन्छ त्यो आफ्नो क्लिप भाइरल गर्नुपर्ने भन्नेतिर बेसी लागेकोले गर्दाखेरि अब भाइरल हुनुको लागि तपाईँले सकारात्मक न्युजहरू भन्दाखेरि पनि यो साइकोलोजी रहेछ।
नकारात्मक न्युजहरू बेसी भाइरल हुन्छ। बाटोमा खाल्डो देख्यो भने त्यो पनि कन्टेन्ट हुन्छ, त्यसको समस्याको समाधान होइन। समाधान यो जसले चाहन्छ त्यसले त सम्बन्धित विभागमा जान्छ। त्यो पर्टिकुलर बाटोको टेन्डर भएको छ कि छैन, त्यो पर्टिकुलर बाटो कुन विभागले गर्दैछ, त्यो पर्टिकुलर बाटो ग्राम पञ्चायतलाई निवेदन गर्नुपर्ने हो कि जिटिएलाई गर्नुपर्ने हो, जिटीमा पनि कुन विभागलाई गर्नुपर्ने हो, धेरैवटा विभागले बाटो कार्य गर्छ नि, त्यसतर्फ ध्यान हुँदैन। अनि त्यो बाटो देखियो अनि थापा देखियो, त्यस्तो खालको जुन कार्य छ मलाई लाग्छ त्यसले चाहिँ त्यो आफ्नो नकारात्मक एउटा टिआरपी बढाउने उद्देश्यले मात्र हो। अन्यथा तपाईँले कुनै पनि भिडियो त्यस्तो खालको जुन गाली गरेको हुन्छ, वास्तवमा त्यो फेसबुकमा गाली गरेर मार्क जुकरबर्गले आएर समस्या समाधान गर्दैन नि त। समस्या समाधान तपाईँले जानुपर्ने भनेको अनित थापाजीकोमै हो, अन टेबल तपाईँले डिस्कस गर्नु पऱ्यो। अनि उहाँले बिहान 6 बजीदेखि राति 11 बजीसम्म सम्पर्क गर्नुको निम्ति बसिरहनु भएको छ। स्थानीय तपाईँका लिडरसिपहरू हुनुहुन्छ, हामीहरू छौँ, त्यो बाटोलाई लिएर त्यहाँ समस्याको समाधान गर्नुको निम्ति सम्पर्क गरेकै हुँदैन। त्यो बाटोलाई फेसबुकमा हाल्नसम्म मात्र सीमित हुन्छ, त्यो टिआरपीको उद्देश्य मात्र हो, नथिङ मोर देन that.
तर 86देखिको हामी हेर्छौँ भने स्वर्गीय सुभाष घिसिङ अनि विमल गुरुङज्यूलाई पनि यति साह्रो गाली गरेको र विरोध गरेको देखिएन जति चाहिँ अहिले अनित थापाजीको पालिमा र तपाईँहरूको पालिमा भइरहेको छ। र काहीँ न काहीँ अलिकति भए पनि तपाईँहरूको तर्फबाट सठिक नभइरहेको हो कि भन्ने पनि देखिन्छ नि।
होइन, यो गणतन्त्रको एउटा परिचय हो भनौँ न है। सुभाष घिसिङजीको समयमा कस्तो हुन्थ्यो तपाईँहरूलाई थाहा छ, तपाईँले विमल गुरुङकोजीको बेलामा कस्तो हुन्थ्यो तपाईँहरूलाई थाहा छँदैछ। त्यसले गर्दा त्यो वातावरणहरू भनिरहनु परेन। अनि यो एउटा खुला छुट छ जहाँनिर व्यक्तिले विचार राख्न सक्छन्। प्लस फेसबुकमा त्यस्तो मोनिटाइजेसन थिएन त्यति बेला, सुभाष घिसिङजीको पालोमा, विमल गुरुङजीको पालोमा थिएन, अहिले छ। अहिले टिआरपीको निम्ति प्रशासनलाई कसरी हुन्छ गाली गर्यो भने है आफ्नो टिआरपी आउँछ, त्यति मात्र। अनि गणतान्त्रिक रूपले पनि जुन छुट छ, जुन वातावरण छ, त्यो वातावरणकै एउटा भनौँ न उपभोग गरिरहेका छन्, तर त्यसको नकारात्मक उपभोग गरिरहेका छन्। म उहाँहरूलाई के आह्वान गर्न चाहन्छु भने समस्या हुन्छ नि त, सबै ठाउँमा समस्या हुन्छ, घरमा त समस्या हुन्छ, तर त्यो समस्याको समाधानको निम्ति त तपाईँले टेबलमा बसेर कुन विभागमा कसरी कार्य गर्ने, यो समस्याको समाधानको निम्ति कोसँग सम्पर्क गर्नुपर्ने, सम्बन्धित कार्यालय कहाँ छ त्यहाँ जानुपर्ने हो। तर त्यस्तो नगरिकन जसले केवल फेसबुकलाई मात्र एउटा नकारात्मक टिप्पणीको एउटा माध्यम बनाउँछ, त्यसको निम्ति अब खासै भनिरहनु पनि केही छैन। सुझाव हो, उहाँहरू आउनुहोस्, विभागसँग सम्पर्क गर्नुहोस्, त्यहाँबाट पनि समाधान भएन भने तपाईँ गराउनुहोस् न, फेसबुकमा हाल्नुहोस्, के गर्नुहुन्छ त्यो तपाईँको अधिकार हो, तर विभागलाई त सम्पर्क गर्नुहोस्। तपाईँले विभागसम्म सम्पर्क नगरिकन त यो किसिमको कार्य चाहिँ अलिकति अनुचित ठहरिन्छ, नकारात्मक मानसिकताको परिचय मात्र हो।
मुख्यमन्त्री ममता ब्यानर्जीको जो भ्रमण थियो होइन, प्रशासनिक बैठक पनि भएको थियो, त्यो समयमा जिटिए कार्यपाल अनित थापाले जो कुरा राख्नु, त्यो कुरा राख्नु सही थियो वा अरू पनि थियो सर, राख्नुपर्ने केही थियो जस्तो लाग्छ तपाईँलाई?
होइन, जिटिए प्रमुखले जुन कुराहरू राख्नुभयो यसो हुन्छ, तपाईँ र हामीले सामाजिक सञ्जालमा या जुन प्रशासनिक बैठक भनेको जुन मिडियामा डेढ घन्टाको बैठकमा त के 3 दिनको बैठक भएको, तिनै दिन जिटिए प्रमुख कार्यपाल हाम्रा राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीसँग हुनुहुन्थ्यो। 3 दिनमा केवल उहाँले त्यो 1.5 मिनट या 2 मिनट मात्र बोल्नुभयो होला त, त्यो हामीले बुझ्नुपर्ने कुरा हो। त्यसले गर्दा उहाँहरूको जुन बैठक हुन्छ, जिटिए सम्बन्धित धेरै विषयहरू छन्, जुन कुराहरू उहाँहरूको निरन्तर वार्तालाप भइरहेको हुन्छ। स्टेजमा जुन उहाँले कुरा राख्नुभयो, मुख्य रूपले दुईवटा कुरा राख्नुभयो। एउटा कुरा उहाँले राख्नुभयो, अब यो मनसुन सिजन आइरहेको छ, यति बेलाखेरि यहाँ पहिरो जाने समस्या, विभिन्न समस्याहरू हुन्छ, त्यसको निम्ति हामीले एउटा टोली बनाएर कार्य गर्दैछौँ, किनभने त्यो कुरा मुख्यमन्त्रीले स्वयंले राख्नुभएको कुरा हो। त्यसपछि अर्को कुरा उहाँले जुन राख्नुभयो त्यो हो टाउनसिप दार्जिलिङमा कसरी हुन्छ एउटा नयाँ एक्सपान्सन, किनभने हाम्रो धेरैजना व्यक्तित्वहरूले कम्प्लेन के गर्छन् भने हाई राइज बिल्डिङ भयो भन्छन्। हाई राइज बिल्डिङ किनभने टाउन कि त तपाईँले भर्टिकली डेभलप गर्नु पऱ्यो कि तपाईँले हराइजेन्टली डेभलप गर्नु पऱ्यो। अब भर्टिकली डेभलप गर्ने ठाउँ छैन, स्याचुरेटेड भइसकेको छ, अनि टुरिस्टहरूको फ्लो पनि पुरा बेसी छ, अनि दार्जिलिङ एउटा डेन्स एउटा पपुलेसनको ठाउँ भइसक्यो। त्यसले गर्दा अब समयको माग हो यो ट्राफिकहरू दुनियाँ जुन विषयहरू छ त्यसलाई समाधान गर्नुको निम्ति हामीले टाउनलाई एक्सपेन्सन गर्नैपर्छ, अनि त्यसको निम्ति उहाँले त्यो कुरा राख्नुभयो। बाँकी जति पनि विषयहरू छन् त्यो उहाँहरूको आपसमा चर्चा भइसकेको छ। 3 दिनको समय लामो समय हो, तिनै दिन उहाँ मुख्यमन्त्रीज्यूसँग उपस्थित हुनुहुन्थ्यो। त्यसले गर्दा सामाजिक सञ्जालमा जे देख्नुभयो त्यति मात्र कम्प्लिट कुरा होइन भन्ने चाहिँ बुझ्नु पर्यो हामीले।
हुन्छ, धन्यवाद।
Thank you.